विकास निर्माणमा अब मेरो अन्तर्गत तीनटा मन्त्रालय पर्छ। तीनटा मन्त्रालयमा हुने विकास निर्माणमा हामीले सकेको 2 महिना 3 महिना हुन लाग्यो, हामीले सकेको स्पिडमा काम गर्न खोजिरहेका छौँ र बाँकी 2-3 महिना 2-2.5 महिनाको अवधिमा पनि हामीले नेपालको एउटा विकासको मोडल, यो एउटा नेपालमा कसरी एक्जिक्युसन गर्नुपर्छ, कार्यान्वयन पक्षमा देखिएका समस्याहरूलाई कसरी अगाडि बढाउनुपर्छ भनेर हामी अगाडि लागेका छौँ। वास्तवमा नेपालको द्रुततर विकासको लागि अहिलेको ऐन कानुन, अहिलेको जुन किसिमको प्रक्रियागत झन्झट, त्यसलाई हामीले नहटाएसम्म द्रुततर विकासको सपना हामीले पुरा गर्न सक्दैनौँ। त्यो भएको हुनाले हामीले एउटा डेभलपमेन्ट डिकेड, 10 वर्षे विकास दशक मानेर त्यसलाई एउटा छाता सङ्गठन, छाता ऐन ल्याएर सम्पूर्ण काम एकदमै फास्ट ट्र्याकमा गर्न सक्ने गरेर अगाडि बढेनौँ भने हामीले चाहेको विकास गर्न सक्दैनौँ। हामीसँग विकास निर्माणको लागि थोरै पैसा सरकारले क्यापिटल बजेटमा खर्च गर्ने सम्भावना छ। त्यो थोरै बजेट पनि खर्च गर्न सक्ने अवस्थामा हामी छैनौँ, किनभने कार्यान्वयनमा झन्झट छ। स्थानीय निकायदेखि लिएर र मटेरियलदेखि लिएर वनदेखि लिएर धेरै कुराहरूमा समस्यै समस्या छ र निर्माण व्यवसायबाट केही न केही ढिलाइ हुँदा पनि चाहिँ ठुलो समस्या आउने गर्छ। त्यसले गर्दाखेरि रोजगारी क्रिएट हुँदैन, धेरै समस्या छन्। म निर्माण व्यवसायलाई मात्रै पनि म आक्षेप लाउन चाहँदिनँ, उहाँहरूले पनि धेरै काम गरिराख्नु भएको छ। वास्तवमा निर्माण व्यवसाय क्षेत्र भनेको नेपालको सबभन्दा ठुलो इन्डस्ट्री हो, किनभने यो क्षेत्र नेपालमा कुनै पनि विकास निर्माणको काम निर्माण व्यवसायभन्दा बाहिर गएर सम्भव छैन। त्यो हाम्रो ऐन कानुन केहीले पनि दिँदैन। निर्माण व्यवसायको क्यापासिटी बिल्डिङ नभएसम्म देशको द्रुततर विकास हुनै सक्दैन। त्यो भएको हुनाले निर्माण व्यवसायीलाई पनि दुःख दिएको छ। ठाउँ ठाउँमा निर्माण व्यवसायीले चाहेको अनुसार निर्णय नगरिदिने, अफिसियल अफिसबाट पनि निर्णय नगरिदिने र समस्याहरू वनका जङ्गलका के अरे जग्गाका समस्याहरू र निर्माण मेटेरियलहरू बालुवा गिटी निकाल्न नदिने, यी समस्या तमाम समस्याहरू छन्। यी समस्याका बावजुद पनि जे गरिराख्नु भएको छ, धेरैले राम्रो पनि गरिराख्नु भएको छ। केही ऐनमा समस्या छ, ऐनमा ठुलो समस्या, त्यो ऐन पनि सुधार गर्नुपर्छ। त्यो सुधार गर्नेतर्फ पनि हामी लागिरहेछौँ। अहिले संसद छैन, तर बेसिक एकदमै जरुरी ऐन सुधारको लागि हामी चाहिँ यो अध्यादेश मार्फत पनि गर्दैछौँ। निर्माण व्यवसायबाट जुन केही निर्माण व्यवसायबाट ढिलाइ भएका प्रोजेक्टहरूमा हामीले केही कारवाही गरेका छौँ। त्यसको अर्थ सबै निर्माण व्यवसायलाई हामीले कारवाही गर्न खोजेको होइन, निर्माण व्यवसायलाई गलत भन्न खोजेको पनि होइन। निर्माण व्यवसायीहरू चाहिँ अब इफिसियन्ट, प्रभावकारी रूपमा काम गर्नुपर्छ भन्ने मेसेज दिन लागेको मात्रै हो।